नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा स्वास्थ्यकर्मीहरूको पारिश्रमिक र सेवा सुविधा सुधारका लागि महत्त्वपूर्ण निर्णय, तलबसहितको सुविधा सुनिश्चित गर्न निर्देशन। तस्करी नियन्त्रण गर्न प्रहरीको विशेष निगरानी बढाउनु पर्ने मुख्यमन्त्री आचार्यको भनाई, राजस्व चुहावटलाई रोक्न निर्देशन। सिद्धार्थ सामाजिक विकास केन्द्रद्वारा कागजबाट झोला उत्पादन, हाल उद्योगमा 30 देखि 40 जनाले प्रत्यक्ष रोजगारी पाउँदा हर्षित। बाणगंगामा जीपको ठक्करबाट 3 वर्षीय बालिकाको मृत्यु, तौली हवामा ट्र्याक्टरको ठक्करबाट बालकको ज्यान गयो। र पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले वर्षा र हिमपातको सम्भावना, बुधबार अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीहरूको पारिश्रमिक र सेवा सुविधा सुधारका लागि महत्त्वपूर्ण निर्णय सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्री खेमबहादुर सारूको विशेष निर्देशनमा सचिव स्तरीय निर्णय गरेर प्रदेश तहका सरकारी, गैरसरकारी र निजी स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्य कर्मीहरूको सेवा सुविधामा एकरूपता ल्याउन पारिश्रमिक र सेवा सुविधाको बारेमा आउने गुनासोहरूलाई उचित समस्यामा सम्बोधन गर्ने गरी निर्देशन जारी गरिएको हो। नर्सिङ र सबै स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा सुनिश्चित गर्ने विषयलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न पत्राचार गरिएको छ। न्यून पारिश्रमिक र सेवा सुविधा सुनिश्चित नगरेर स्वास्थ्य सेवामा खटाइएको पाएपछि स्वास्थ्य मन्त्रालयले एक्सन लिएको हो। स्वास्थ्य संस्थाहरूले स्वास्थ्यकर्मीहरूलाई नियुक्त गर्नुपूर्व लिखित करार सम्झौता गर्नुपर्ने न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको पारिश्रमिक भन्दा कम नहुने गरी लागू गर्नुपर्ने, अतिरिक्त कामका लागि उचित भत्ता उपलब्ध गराउनुपर्ने, स्वास्थ्यकर्मीहरूको तलब बैंक मार्फत मात्र भुक्तानी गर्नुपर्ने, नियुक्ति पत्र प्राप्त भएपछि स्वास्थ्यकर्मीका शैक्षिक प्रमाणपत्रहरू उनीहरूलाई फिर्ता दिनुपर्ने विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। मातृत्व र प्रजनन स्वास्थ्य ऐन 2075 अन्तर्गत सुत्केरी बिदा 98 दिन र तलब सहितको सुविधा सुनिश्चित गर्न निर्देशन दिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी गराउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भारतसँग सीमा जोडिएका जिल्लाहरूलाई प्राथमिकतामा राखेर प्रहरीले विशेष सुरक्षा योजना अन्तर्गत निगरानी बढाउनु पर्ने बताउनु भएको छ। सीमा क्षेत्रबाट भइरहेको चोरी, तस्करी र राजस्व चुहावट नियन्त्रण गर्न प्रहरीका उच्च अधिकारी समक्ष आग्रह गर्नुभएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीसँगको भेटमा मुख्यमन्त्री आचार्यले सीमा क्षेत्रबाट भइरहेको अवैध कारोबार र राजस्व चुहावटलाई रोक्न निर्देशन दिनुभएको हो। लुम्बिनी प्रदेशको जिम्मेवारी सम्हालेपछि प्रहरी नायब महानिरीक्षक कार्कीले मुख्यमन्त्री आचार्यलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भेट गर्नुभएको थियो। भेटमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले सीमा क्षेत्रबाट हुने अवैध कारोबार, चोरी, तस्करी र राजस्व चुहावट नियन्त्रणमा प्रहरी सक्रियतापूर्वक खटिएको जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा निगरानी बढाएको र राजस्व छलेर भित्रिएका सामग्रीहरू जफत गरिएको बताउनुभयो। यसका साथै भारतबाट नेपाल गोरु भित्र्याउने र नेपाली बाटो भएर पुनः भारत पुर्याउने कार्यलाई रोक लगाइएको जानकारी गराउनुभयो। कपिलवस्तुको बाणगंगा 1 स्थित सिद्धार्थ सामाजिक विकास केन्द्रले कागजबाट झोला बनाउन सुरु गरेको छ। कागज उद्योग सञ्चालनमा ल्याई पुराना खेर गएका सुतीजन्य कपडा तथा फोहोर वस्तुलाई पुनः प्रयोग गरी झोला बनाउन लागि छ। एक रिपोर्ट। कपिलवस्तुको बाणगंगा 1 स्थित सिद्धार्थ सामाजिक विकास केन्द्रले कागजबाट झोला बनाउन सुरु गरेको छ। कागज उद्योग सञ्चालनमा ल्याई पुराना खेर गएका सुतीजन्य कपडा तथा फोहोर वस्तुलाई पुनः प्रयोग गरी झोला बनाउन लागि छ। यसले रोजगारी सिर्जना गर्नु मात्र नभई फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउने लक्ष्यका साथ यो कार्य सुरुवात गरिएको हो। हाल उद्योगमा 30 देखि 40 जनाले प्रत्यक्ष रोजगारी पाउँदा हर्षित भएका छन्। बाणगंगा नगरपालिका वडा नम्बर 3 की राधा थारूले वडा नम्बर 4 र श्रृङ्गघाट सामुदायिक वनले महिलाहरूलाई उद्यमशील बनाउन तालिम दिएको बताउँदै तालिम पश्चात रोजगार पाएको बताउनुहुन्छ। उहाँले महिलाहरू चुला चौकामा सीमित हुन नपर्ने बताउँदै सिप सिकेर आम्दानी गर्न सकिने सुनाउनुहुन्छ।
हामीले यो वातावरण यो प्रदूषण भएको छ, कागजले धेरै प्रदूषण ल्यायो भनेर हामीले महिलाहरू घरमा भात भान्सा गरेर भुल्ने, केही पैसाको लागि श्रीमानसँग हात थाप्नु पर्ने, तर आजभोलि त्यस्तो छैन। खासै गरी हामी झोला बनाएका छौँ, आफ्नो खुट्टामा आफै उभिन सक्षम भएको छौँ।
बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडाकी पवित्रा गिरीले 15 दिनको तालिम पश्चात रोजगार पाउँदा खुसी भएको बताउनुहुन्छ। उहाँले उत्पादन गरेका सामग्रीहरू सही रूपमा बजारीकरण गरिदिन आग्रह गर्नुहुन्छ।
सिद्धार्थ सामाजिक विकास केन्द्र सिङ्गरीघाट सामुदायिक वनले पहिला हाम्रो 15 दिन तालिम दिनुभयो होइन। त्यसमा तालिम लिएर नि फेरि हामीले काम गर्न पाउँदा एकदमै नै खुसी छौँ। हामीहरूलाई सिप सिकाएर सिपलाई रोजगारको उसमा परिणत गरिदिनु भएको छ। अझै राम्रो होस्, बजारीकरण अझै राम्रो, बजारीकरणलाई अझै राम्रो व्यवस्थापन गरिदिनु हुन म बाणगंगा नगरपालिकाको मेयर साहबलाई अनुरोध गर्दछु।
बाणगंगा नगरपालिका वडा नम्बर 8 बोडगाउँकी उषा पन्थीले रोजगार सँगसँगै खाली समयको सदुपयोग भएको बताउनुहुन्छ। उहाँले उत्पादन गरेका झोलाहरूको राम्रो बजारीकरण भएमा अन्य महिलाहरूले समेत रोजगार पाउने बताउनुहुन्छ।
यो सिद्धार्थ सामाजिक विकासमा हामीले यो कागजको तालिम लिएर यो बनाउँदैछौँ। मैले एकदमै हामीलाई के अरे रोजगारको महसुस भइरहेको छ। यो कागजको झोला बनाएर अनि बजारीकरण गर्ने सबै दिदीबहिनीहरू अरूले पनि रोजगार पाउनुहुन्थ्यो होइन। सहजै आफूलाई अब दुई चार पैसा आउने भएपछि त एकदम अब त्यस्तो गाह्रो भएन, सहजै लागेको छ होइन। अब रोजगार बेरोजगारी हुनभन्दा त रोजगार पाउनु नै राम्रो हुन्छ।
सिद्धार्थ सामाजिक विकास केन्द्रकी अध्यक्ष सूर्य कुमारी शाहीले भारत तथा नेपालका विभिन्न स्थानहरूमा अध्ययन भ्रमणका क्रममा प्रयोगमा नआएका सुतीजन्य कपडा तथा अन्य फोहोर वस्तुबाट पुनः प्रयोग गरी कागजबाट झोला बनाउन सुरुवात गरेको बताउनुहुन्छ। उहाँले यस अभियानमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै आएको सुनाउनुभयो। उहाँले स्थानीय महिलाहरूलाई स्वरोजगार बनाउने, प्लास्टिकजन्य झोलाको प्रयोग बिस्तारै कम हुने तथा वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुहुन्छ। शाहीले बाणगंगा नगरपालिकासँग समन्वय गर्दै फोहोर मैला व्यवस्थापनसँगै महिला सशक्तिकरणलाई अगाडि बढाउने समेत बताउनुभयो।
कागजको झोला बनाउने काम चाहिँ हामीले बाणगंगा नगरपालिका र सिद्धार्थ सामाजिक विकास केन्द्र लगायत यहाँका सिंगार सामुदायिक वन, खानेपानी, त्यसपछि यो शिव मन्दिर सामुदायिक वन हरू मिलेर अब यो वातावरणसँग सम्बन्धित विषय रहेको हिसाबले यो वातावरण संरक्षण कसरी गर्ने, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कन्सेप्टमा हामीले चाहिँ 1.5-2 वर्ष अगाडि यसको छलफल चाहिँ चलाएका थियौँ। एकातिर हामीले अब यो बजारीकरणका कुराहरू, बजार अब यो प्लास्टिक नै प्लास्टिक प्रयोग झोलाहरू गरिराख्नुपर्छ व्यापारी साथीहरूले पनि। अब यो तपाईँले चाहिँ नगर्नुहोस् प्लास्टिक, अब कागजका झोलाहरू लिनुहोस् भन्दाखेरि हामीले सोझै भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति अड मानिराख्नु भएको छ। खास गरी यो राज्यले गर्नुपर्ने काम भएको हिसाबले पनि नगरपालिकाले नै यसलाई चाहिँ प्लास्टिक मुक्त नगरपालिका अथवा केही क्षेत्रहरूलाई घोषणा गरेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइयो भने एकातिर महिलाहरू अब 40जना महिलाहरू पनि व्यावसायिक हुने, एकातिर फोहोरलाई पनि व्यवस्थापन गर्न सकिने खालको चाहिँ हामीले चाहिँ देखाएका छौँ।
सिद्धार्थ सामाजिक विकास केन्द्रले पछिल्लो समय कागज उद्योगको माध्यमबाट समुदायको आर्थिक उन्नति, वातावरण संरक्षण र महिला सशक्तिकरणको पक्षमा नमुना प्रस्तुत गरेको छ। यो प्रयासले दीर्घकालीन रूपमा समुदायमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। बुद्ध आवाजका लागि दीपिका सुनार, कपिलवस्तु। बाणगंगा नगरपालिका 8 चप्पर गाउँमा जीपको ठक्करबाट घाइते भएकी 3 वर्षीय बालिकाको मृत्यु भएको छ। गम्भीर घाइते भएकी 3 वर्षीय अप्सना भूषालको उपचारको क्रममा मृत्यु भएको हो। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 3 च 3395 नम्बरको डबल क्याब जीपको ठक्करबाट भूषालका आमा र छोरी घाइते भएका थिए। सामान्य घाइते रहेकी मृतककी आमा रिता भूषाललाई उपचारपछि घर रिफर गरिएको थियो। सोमबार बिहान करिब 10 बजे आमासँगै विद्यालय जाने क्रममा आमा र छोरीलाई उक्त गाडीले ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडी चालक र गाडी नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। यता कपिलवस्तु नगरपालिका वडा नम्बर 6 सेमरीमा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार सेमरी गाउँ स्थित सडकमा सेमरीबाट लक्ष्मीनगरतर्फ जाँदै गरेको लु 2 त 9685 नम्बरको ट्र्याक्टरको ठक्करबाट बालकको मृत्यु भएको हो। प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टका अनुसार ट्र्याक्टरको ठक्करबाट साइकल यात्री सोही ठाउँ बस्ने राजु अन्सरीका 6 वर्षीय छोरा अवरोज अन्सरीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका अन्सरीको कपिलवस्तु अस्पताल तौली हवामा उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। श्री कैलाश आश्रम कृषि सहकारी संस्था लिमिटेड बाणगंगा 2 कपिलवस्तुको नवौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। संस्थाको कार्यालयमा सम्पन्न अधिवेशनले आगामी 3 वर्षका लागि गिरिराज कणेलको नेतृत्वमा 11 सदस्यीय कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ। थप समाचार अबको क्रममा।
श्री कैलाश आश्रम कृषि सहकारी संस्था लिमिटेड बाणगंगा 2 कपिलवस्तुको नवौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। संस्थाको कार्यालयमा सम्पन्न अधिवेशनले आगामी 3 वर्षका लागि गिरिराज कणेलको नेतृत्वमा 11 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ, जसको उपाध्यक्षमा हुमकला पछाई, सचिवमा बुद्धिराम घिमिरे, सहसचिवमा अनिसा खड्का र कोषाध्यक्षमा धनराज रेग्मी रहनु भएको छ भने सदस्यहरूमा क्रमशः नारायण कणेल, पुष्कर घिमिरे, एमकुमारी महत, तिलकराम शर्मा, तुलसा थापा, शङ्करबहादुर थापा रहनुभएको छ। नन्दराम पौडेलको संयोजकत्वमा जीवलाल घिमिरे र कमला भट्टराई लेखा समिति सदस्यमा निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। कार्यक्रममा प्रमुख अतिथि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले यस क्षेत्रका खास गरी 1 र 2 नम्बर वडाका कृषकको जीवनस्तर उन्नतिका निमित्त सहकारीको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। बेला बेला नगरपालिका एवं विभिन्न सङ्घ संस्थाले समन्वयमा दुध डेरी सुधार कार्यक्रम, च्याउ तथा साना मेसिनरी औजार एवं घाँसको बिउ वितरण, किसानलाई प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, ज्येष्ठ सदस्यहरूलाई सम्मान, कृषकलाई कृषि प्रविधि वितरण जस्ता महत्त्वपूर्ण काम गरेको भन्दै कार्यक्रमका प्रमुख अतिथि अर्यालले संस्थाको प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा विशिष्ट अतिथि बाणगङ्गा नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेलले सहकारीको कृषकप्रति देखाएको उत्तरदायी भूमिकाको उच्च प्रशंसा गर्दै सहकारीका हरेक गतिविधिहरूमा सुझाव सल्लाह एवं महत्त्वपूर्ण सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा बाणगङ्गा नगरपालिकाका पशु सेवा शाखा प्रमुख राजकुमार तिवारी, मनोकामना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष मुक्तबहादुर कार्की, बाणगङ्गा मौरीपालन तथा मह उत्पादन संस्था लिमिटेडका अध्यक्ष लीलापति घिमिरे, मनोकामना सामुदायिक वन उपभोक्ता समितिका निवर्तमान अध्यक्ष अमित पौडेल, बाणगङ्गा नगरपालिकाका कृषि विकास शाखा अधिकृत सन्तोष भूषाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। कार्यक्रम संस्थाका अध्यक्ष खुमलाल शर्माको अध्यक्षता, उपाध्यक्ष पम्फा कणेलको स्वागत मन्तव्य एवं सचिव गिरिराज कणेलको सञ्चालनमा सम्पन्न भएको थियो।
कपिलवस्तु मोबाइल फोन व्यवसाय सङ्घको अध्यक्षमा नारायण प्रसाद घिमिरे चयन हुनुभएको छ। मंगलबार बाणगङ्गा नगरपालिका 7 खारखानीमा भएको सङ्घको 5औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनबाट घिमिरे अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको हो। सङ्घको वरिष्ठ उपाध्यक्षमा दिलीप गाहा मगर, उपाध्यक्षमा सन्तोष छेत्री, सचिवमा माधव गैरे, सहसचिवमा दुर्गेश केवट, कोषाध्यक्षमा बालकृष्ण बेलबासे, सहकोषाध्यक्षमा सन्दीप थारू चयन हुनुभएको छ भने सदस्यहरूमा श्रेष्ठ र हिमाल नेउपाने चयन हुनुभएको छ। निवर्तमान अध्यक्ष माधव बन्जाडेका अनुसार सङ्घको सल्लाहकारहरूमा विकास नेउपाने, केशव खनाल र कृष्ण पाण्डे चयन हुनुभएको छ। नवकार्य समितिका अध्यक्ष घिमिरेले मोबाइल फोन व्यवसायीहरूको हकहितमा काम गर्दै सङ्घलाई सुदृढ बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफूलाई अध्यक्षमा सर्वसम्मत चयन गर्न भूमिका निर्वाह गर्ने सबैलाई धन्यवाद दिँदै आफ्नो जिम्मेवारी तथा कर्तव्य निष्ठाका साथ निर्वाह गर्ने बताउनुभयो। युवा सञ्जालका किशोर किशोरीलाई 3 दिने नेतृत्व विकास तथा क्षमता अभिवृद्धि सम्बन्धी तालिम दिएको छ। दलित सामाजिक विकास केन्द्रको आयोजना र युनाइटेड मिसन 2 नेपालको आर्थिक सहयोगमा सञ्चालित परिवर्तनका लागि बालबालिका युवा तथा समुदाय परियोजना CYCC अन्तर्गत उक्त तालिम दिएको हो। युवाहरूको नेतृत्व विकास गर्दै क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 3 दिने तालिमको आयोजना गरिएको CYCC परियोजनाका परियोजना संयोजक जितेन्द्र चौधरीले बताउनुभयो। 3 दिने तालिमको सहजीकरण उमाशङ्कर अर्यालले गर्नुभएको थियो। युवाहरूलाई आत्मजागरण, सिप, सकारात्मक विकास तथा उत्प्रेरणात्मक कक्षा, प्रभावकारी सञ्चार र समन्वय सिप, सृजनात्मक तथा समालोचनात्मक सोचाइ, निर्णय गर्ने सिप, नेतृत्व विकास सम्बन्धी आधारभूत जानकारी तथा समूह सञ्जालमा नेतृत्वको आवश्यकता, असल नेतामा हुनुपर्ने गुणहरू, सञ्जालको संस्थागत विकास र कार्ययोजना निर्माण लगायतको विषयमा तालिम दिइएको थियो। यस प्रकारको तालिमले आफ्नो नेतृत्व क्षमता र व्यक्तिगत विकासमा सहयोग पुग्ने सहभागिताहरूको भनाइरहेको छ। सो अवसरमा बोल्दै UMN की शान्ति थापा मगरले सिकेको विषयहरूलाई व्यवहारमा उतार्नुपर्ने बताउनुभयो। सहभागीहरूको उत्साहजनक प्रतिक्रिया र सक्रिय सहभागिताले तालिम सफल भएको महसुस भएको उहाँले बताउनुभयो। कार्यक्रममा केन्द्रीय अध्यक्ष सूर्यमती पासीले समुदायलाई सुन्दर बनाउन युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। यस्ता तालिमहरूले युवाहरूको नेतृत्व र क्षमता विकासमा टेवा पुग्ने विश्वास लिएको उहाँले बताउनुभयो। कार्यक्रममा मायादेवीका 20 जना युवा सञ्जालका किशोर किशोरीहरूको सहभागिता रहेको थियो। नेपालगञ्जमा मंगलबार शीतलहर सुरु भएपछि चिसो बढेको छ।
शीतलहर चल्न थालेपछि बढेको चिसोले दैनिक जीवनयापन प्रभावित भएको छ। ठन्डी बढेपछि केटाकेटी र वृद्धहरू बिरामी पर्न थालेको स्थानीय स्वास्थ्य संस्थाले जनाएको छ। बाँके जिल्ला प्रशासन कार्यालयले शीतलहर चलेर चिसो बढेपछि बाँकेका सबै पालिकालाई शीतलहरमा सर्वसाधारणलाई जोगाउन विभिन्न उपाय अपनाउन आग्रह गरेको छ। चिसो बढेसँगै नेपालगञ्ज मेडिकल कलेजको नेपालगञ्ज शिक्षण अस्पतालमा पनि बिरामीको संख्या बढेको नेपालगञ्ज अस्पतालले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले मुलुकका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार सुदूरपश्चिम प्रदेशको केही स्थान तथा कर्णाली प्रदेशको 1-2 स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। उहाँले तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने हुँदा सतर्कता अपनाउन अनुरोध गर्नुभयो। उहाँले मौसम बुधबारसम्म बदलिरहने र अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा स्वास्थ्य कर्मीहरूको पारिश्रमिक र सेवा सुविधा सुधारका लागि महत्त्वपूर्ण निर्णय, तलब सहितको सुविधा सुनिश्चित गर्न निर्देशन। तस्करी नियन्त्रण गर्न प्रहरीको विशेष निगरानी बढाउनु पर्ने मुख्यमन्त्री आचार्यको भनाई, राजस्व चुहावटलाई रोक्न निर्देशन। सिद्धार्थ सामाजिक विकास केन्द्रद्वारा कागजबाट झोला उत्पादन, हाल उद्योगमा 30 देखि 40 जनाले प्रत्यक्ष रोजगारी पाउँदा हर्षित। बाणगङ्गामा जीपको ठक्करबाट 3 वर्षीय बालिकाको मृत्यु, तौलीहवामा ट्र्याक्टरको ठक्करबाट बालकको ज्यान गयो। र पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले वर्षा र हिमपातको सम्भावना, बुधबार अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेरिराख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।